आगो सल्किन धेरै टाढा छैन। बङ्गलादेश त हाम्रो र बङ्गलादेशको बोर्डरको सीमा भनेको जम्मा 66-67 किलोमिटरको दूरी हो। एउटा होटलमा ढाकामा 20 जना हिन्दूलाई ढोका लक गरेर जिउँदै जलाइएका घटनाहरू हामीले देख्यौँ हिन्दूहरूमाथि। अब त्यो कुराले के बुझिन्छ भन्दा कतै यो रूप चाहिँ के भन्दाखेरि पश्चिमाहरूको डिजाइनमा हिन्दू र मुसलमानको दङ्गा भड्काउने र हजारौँ लाखौँको सङ्ख्यामा मुसलमान र हिन्दूहरूको बिचमा दङ्गा भड्काउने त्यो सोचको आधारमा आएको हुनसक्छ।
हिन्दू मुस्लिम बीच जुन किसिमको दङ्गा यसभन्दा अगाडि पनि भारतको मणिपुरमा जुन देखिएको थियो, अहिले बङ्गलादेशमा ठ्याक्कै त्यस्तै अवस्था देखियो। यसले अब नेपाल पनि एउटा 80% हाराहारीमा चाहिँ हिन्दू धर्मावलम्बी भएको देश, छिमेकी मुलुक भारत छ, त्यसमा पनि 80% जति हिन्दू धर्मावलम्बीहरू त्यहाँ बसोबास गर्छन्। कस्तो किसिमको प्रभाव पर्छ यसले नेपाललाई?
होइन, अब हेर्नुहोस् कस्तो हुन्छ भने हामी कहाँ पाकिस्तानकामा जुन किसिमले फाँसी दियो म्यानेजर भुट्टोका बुवालाई, होइन, जसरी उनलाई फाँसी दिएपछि यहाँको आन्दोलनले, विद्यार्थी आन्दोलनले त्यो आन्दोलनको एउटा रूप लिन थाल्यो र त्यसले जन्मसङ्ग्रह निम्तायो। तत्कालीन राजा स्वर्गवासी राजा वीरेन्द्रले नेपाललाई जन्मसङ्ग्रह घोषणा गर्नुपर्ने स्थल आयो। तत्कालीन पञ्चायती व्यवस्थाको चाहिँ त्यो जन्मसङ्ग्रह नै गराउनु पर्यो, पञ्चायत निर्दल वा बहुदल भनेर जन्मसङ्ग्रह गराउनु पर्ने परिस्थिति बन्यो। त्यस कारणले गर्दा आगो सल्किन धेरै टाढा छैन। बङ्गलादेश त हाम्रो र बङ्गलादेशको बोर्डरको सीमा भनेको जम्मा 66-67 किलोमिटरको दूरी हो। त्यसरी आगो सल्किएको छ। फेरि यो माथि होइन, हाम्रो भावनामाथि चोट पुगेको छ, हाम्रो आस्थामाथि चोट पुगेको छ। एउटा हिन्दूलाई आक्रमण भइरहँदा संसारभरका हिन्दूहरूले पक्कै खबरदारी गर्नुपर्छ। अहिले नगरे कसले गर्ने, हामीले नबोले कसले बोल्ने? आज भारतमा हिन्दूहरूले आवाज उठाइसके, संसारका कुना कुना हिन्दूहरूले भनिरहेका छन्। नेपालमा पनि हामीले त्यही रूपमा उपस्थित हुन थाल्यौँ भने नेपालमा पनि लाखौँ मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, उहाँप्रति हाम्रो सम्मान छ, एकदम बसेका छौँ।
हामी सहिष्णु भएर बसेका छौँ, कसै त्यो मणिपुरको झिल्को त काठमाडौँ आइपुग्न पाएन, बङ्गलादेश ढाकाको झिल्को काठमाडौँ पो आउने हो कि भन्ने चिन्ताको विषय छ नि।
पक्कै हामी ध्यानाकर्षण गराउन चाहन्छौँ, सरकारको ध्यानाकृष्ट गर्छौँ। परराष्ट्र मन्त्रालयको जिम्मेवारी बोकेर बस्नुभएका राष्ट्रिय भाउजू, उहाँबाट त माखु नमर्ला, तर सम्मान्य प्रधानमन्त्रीसँग मेरो आग्रह छ, निवेदन छ, प्रधानमन्त्रीज्यू समय छ, तपाईँले ध्यान आकृष्ट गराउनुहोस्। मुलुकको आगो सल्किन सक्छ है। हामी कहाँ पनि रोहिङ्गा शरणार्थीका नाम मुस्लिमहरू आएर बस्नु भएको छ, उहाँहरू काठमाडौँभित्र हुनुहुन्छ, काठमाडौँको कपन मेघमा हुनुहुन्छ। हामीले तपाईँहरूलाई बाहिर पहिले पनि जानकारी गराएका छौँ, उहाँहरूको अवस्था जानकारी छ। र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि भनिरहेको छ, नेपालमा रहेका ती रोहिङ्गा शरणार्थीहरूबाट अपराध बढ्दो छ, त्यो कुरा बुझिएको छ। त्यसैले गर्दा चिजलाई पनि हामीले के भन्यौँ भने कम्तीमा त्यो चाहे बङ्गलादेशी होस्, चाहे पाकिस्तानी होस्, चाहे भारतीय होस्, चाहे हाम्रै मुस्लिम दाजुभाइहरू किन नहोस्, कम्तीमा मानवीय संवेदनाप्रतिको हाम्रो सम्मान छ, धार्मिक सहिष्णुताप्रतिको हाम्रो जागरुकता छ भन्यौँ। तर यति भनिरहँदा एउटा भनाइ छ नि, हामी जाई कटर गर्दैनौँ तर झिकी कटर पक्कै गर्छौँ। एउटा गालामा थप्पड हाल्दा अर्को गाला थाप्नुपर्छ भन्ने मानसिकता आज हामीले त्यागिसकेका छौँ। हामी पक्कै पनि एउटा गालामा थप्पड हाल्दा अर्को थप्पड हामी पनि फर्काउँछौँ भन्ने सोच हुनसक्छ। त्यसैले हामी गम्भीर हुन सम्मान्य प्रधानमन्त्रीलाई म आग्रह गर्छु। यतिखेर अब यो अवस्था के हुन्छ, मुलुकले के देख्न सक्छ भन्दा मुलुकले भोलि यहाँ बल्ने आगो, अब एउटा घटनाक्रम कसरी आउँछ भन्दा मालदिप्समा त्यही भारतीय भाडाका सेनाहरू गएर मालदिप्सको राज्य सत्तालाई कब्जा गर्ने गर्दा मौदुल अब्दुल गयुम जो मालदिप्सका राष्ट्रपति हुनुहुन्थ्यो त्यो बेला उनले भारतको शरण लिनु पर्यो। त्यसै गरी जसरी तामिलहरूलाई दबाउने हिसाबले तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको जुन डिजाइन बन्यो, हुन त उनीहरू त्यसकै कारणले उनको हत्या हुन गयो, त्यस कारणले गर्दाखेरि त्यो अवस्था हो। त्यसपछि उनले श्रीलङ्काको अवस्थामा परोक्ष अपरोक्ष रूपमा भारत नै सामेल भयो। आज पाकिस्तान, त्यसै गरी आज अहिले बङ्गलादेशको अवस्थामा पनि भारत पनि परोक्ष वा अपरोक्ष देखिएको छ। किनकि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले आफूलाई राजनीतिक शरण दिन बेलायतलाई भन्यो, बेलायतले मानेन, अमेरिकाले दिन सकिन्न भन्यो र त्यस कारणले गर्दा उनी अहिले भारतको निर्वाचित जीवन जिइरहेका छन्।
तर बङ्गलादेशले त भनिरहेको छ नि शेख हसिनालाई पठाऊ, बङ्गलादेश फिर्ता लिएर आऊ भनेर।
यो संसारमा कहीँ नचलेको छ जसले राजनीतिक शरण पाउँछ। यदि भारतले त्यो अवस्थाले फिर्ता गर्न सक्ने भएको भए आज दलाई लामा पनि फर्किसक्थे क्या। त्यही नै दलाई लामाको विषय लिएर चीन र भारतको बिचमा युद्ध भएको छ। त्यसैले गर्दाखेरि यो एउटा जो शरणमा आउँछ त्यसलाई मरण गरिँदैन, हिन्दूहरूको एउटा विशेषता हो।
तपाईँ त्यो विशेषतालाई भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीले पक्कै बुझ्नु भएको छ। त्यसले शेख हसिना को हो भन्दा पनि एउटा शरण लिन आएको मान्छेलाई मरण गरिँदैन। त्यसैले यो कुरा पनि बुझ्नुपर्ने अवस्था हो। अब यो दङ्गा भड्किने अवस्था चाहिँ सम्भावना के छ भन्दा हामी बङ्गलादेशको दूतावासलाई भोलि एउटा ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। हामी उसलाई आग्रह गर्छौँ कम्तीमा पनि सचेत हौ है, ए बङ्गलादेशी सरकार, तिमी बङ्गलादेशको सरकार छैन, तर आज राष्ट्रपतिको प्रत्यक्ष रूपमा संलग्नतामा त्यहाँको सेना सडकमा छ। अब यस्तो निरीह सेना लायो कि
विपक्षी दलको नेतालाई रिहाई गरिएको अवस्था छ।
अब यो आन्दोलन चाहिँ कसले गरिरहेछ क्या, अचम्म लाग्दो छ। पहिले विद्यार्थी आन्दोलन नजिरले गर्यो, नजिर नेता थियो, तर आज नजिरले आफै गुप्तवास बस्नु परेको छ, उसको घर जडाइसकेको छ, ऊमाथि आक्रमणको सम्भावना छ, ऊ आज कहाँ छ अत्तो पत्तो छैन। त्यसैले गर्दा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यतिखेर बङ्गलादेशमा पश्चिमाहरूको डिजाइनमा हामी बिचको द्वन्द्व गराउने जुन दक्षिण एसियामा त अब नेपाल र नेपाल नै रह्यो नि, अलिकति पाकिस्तानको अस्थिर अवस्था छ
जस्तो श्रीलङ्कामा देखियो, मालदिप्समा पनि अहिले पछिल्लो समय राष्ट्रपतिले सेना फिर्ता पठाए, भारतीय सेना।
देखियो, बङ्गलादेशको अवस्था हामीले हेऱ्यौँ अहिले होइन।
बङ्गलादेश, पाकिस्तानमा इमरान खानलाई थुनामा राखिएको अवस्था छ।
अब भुटान हो, भुटानको अवस्था हेर्ने हो भने त्यो एक किसिमको भारतको उपनिवेश जस्तै भएर बसेको छ। त्यस कारणले हेर्छ जस्तो अब नेपाल छ, नेपालमा पनि झिल्को कतै फुत्त फुत्त आएको हो कि जस्तो पनि छ।
परराष्ट्र नीति भारतले हेर्छ,
फेरि नेपालमा जातीय कुराहरू पनि छन्, किनकि जो भोलि भदौ 24 गतेबाट सेवानिवृत्त हुन लागेका प्रधान सेनापति भोलि साउनको 24 गतेबाट उहाँ बुझा बस्दै हुनुहुन्छ प्रभुराम शर्मा, उहाँले भन्नुभएको थियो, हाम्रै सार्वभौमसत्ता सम्पन्न संसदमा उभिएर उहाँले भन्नुभएको थियो, नेपाल जातीय द्वन्द्वको एउटा ठुलो विकराल समस्याको रूपमा आगोमा मुस्लोमा फस्दैछ है, यो मुलुकले छेक्छ कि छेक्दैन भनेर प्रधान सेनापतिले जुन भन्नुभएको थियो, त्यसले गर्दाखेरि मुलुक जातीय दङ्गामा फस्किने सम्भावना छ। नेपालमा पनि आफूलाई बुरुक बुरुक राजावादी भन्नेहरू पनि यतिखेर भदौ 4 गते कता शीतल निवासतिर जाउँ कि निर्मल निवासतिर जाउँ भनेर लेख जाउँ भन्दै हुनुहुन्छ।
निर्मल निवास भन्दैछन्।
अब किन जाने, के का लागि जाने, यहाँ पनि कतै घुसपेट भएर हामी बिचमै द्वन्द्व सिर्जना गराउने खेल हुँदैछ कि? अब एउटा अचम्म लाग्छ मलाई, राजावादीहरू रिसाउनु होला, फेरि मलाई मसँग रिसाउनु होला, तर यथार्थ कुरो चाहिँ के हो भने के गर्ने बेलाको तातो जस्तो तपाईँहरूको सम्भावना देख्नु भएको छ। अब त्यो अवस्थाको लागि नेपाली सेनाले कतिको समर्थन गर्छ?
त्यसै राजावादीहरूको छुट्टै तयारी छ भदौ 4 गतेको।
किन फेसबुकै तयारी देखाएको छु मैले है।
फेसबुकमा जताततै देखिन्छ नि, के हो यो भदौ 4 भनेको?
भदौ 4 भनेको फेसबुकलाई भदौ 4सम्म चाहिँ रङ्गाउन पाइन्छ क्या, त्योभन्दा केही हुनेवाला छैन, मलाई केही लाग्दैन होइन। अब होला फेरि गाली गर्ला नि, यो त गणतन्त्रवादी भएछ भने भन्नु होला होइन। अब हेरौँ न त उहाँहरूको दम चलेछ 5 गतेदेखि म पनि जान्छु, तपाईँले भने जस्तै उहाँहरूले कम्तीमा 50,000 मान्छे सडकमा ल्याउनु भएछ भने 50,000 एक हुन चाहिँ म पनि जान्छु होइन। तर म त्यो आन्दोलन नसकिकन फर्किन्न। मलाई लाग्छ मैले 50,000 भन्दाखेरि पछाडिका एक दुईवटा शून्य हटाए पनि नहोला नि मान्छे चाहिँ, त्यो अवस्था छ। त्यस कारणले फेसबुकै मागले के होला त्यो त मलाई थाहा छैन, तर अवस्था चाहिँ के हो भने मुलुक यतिखेर फेरि हामीसँग जातीय दङ्गा, नेपाली सेना स्वयंले औँलाएको अवस्था हो, हामी कहाँ पनि नभएको होइन। आज यो मुलुक भारतमा गाभिनुपर्छ, मिथिलाञ्चलको नाममा भारतमा गाभिनुपर्छ भने सीके राउतको सरकार छ मधेसमा। आज सीके राउतले आज मधेसको नेतृत्व गरिरहेको छ, मधेस सीके राउतले खोजिरहेका छन्, तिनले त्यो कुरा पनि देखाउन सक्छ। अब हाम्रो नजिकै 65 किलोमिटरको दूरीमा रहेको त्यो अवस्था छ, त्यसैले गर्दा नजिकको अवस्थाले हामी कहाँ आगो बल्न सक्छ। त्यो आगोको जिम्मेवारी भनेको पक्कै आज जसले व्यापार गर्दै हुनुहुन्छ, जसले नेपालको नेतृत्व सरकारको नेतृत्व गर्नुहुन्छ, सम्मान्य प्रधानमन्त्रीलाई फेरि पनि ध्यान आकृष्ट गर्न चाहन्छौँ, तत्कालै भारतलाई पनि गम्भीर ध्यान आकृष्ट गराउनुपर्छ, किनकि यो भड्कियो भने कोही कतै कहीँ कहीँ कतै पनि सुरक्षित नरहन सक्छ।
अब तपाईँले ठ्याक्कै भन्नुहोस्, नेपालका नेताहरू कतिको सुरक्षित छन्? जस्तो बङ्गलादेशमा एउटा शक्तिशाली प्रधानमन्त्री शेख हसिना, जो 1996 पछि 2009 देखि लगातार 2024सम्म चाहिँ बङ्गलादेशको प्रधानमन्त्री रहिरहन्, सत्तामा रहिरहन्, शक्तिमा रहिरहन्, तर उनी देश छोडेर भाग्नुपर्ने अवस्था आयो।
होइन, हेर्नुहोस्,
अब नेपालमा शक्तिशाली नेताहरू छन् नि, जो शीर्ष नेता शीर्ष नेता भन्ने प्रचलन छ, नाम नलिउँ, शीर्ष नेताहरू कतिको सुरक्षित छन्?
होइन हाम्रा शीर्ष
बङ्गलादेशको जस्तो स्थिति छ कि छैन नेपालमा?
होइन, संसारमा हेर्नुहोस् असम्भव भन्ने चिज हुँदैन। हामी कहाँ भदौ 16 को घटना हामीसँग ताजै छ होइन। हाम्रा प्रहरीहरू राजधानीका हरेक प्रहरी कार्यालयहरूभित्र चाहिँ ढोका थुनेर बस्नु परेको अवस्था हामीसँग छ। त्यस कारणले गर्दा नेपालमा झिल्को सङ्केतहरू छन्। आर्थिक रूपमा मन्दीका कारणले देश आज लगभग हामी अर्थतन्त्रको ढोका लाउने बेलामा आइपुगेका छौँ। यो बेला त्यो अवस्था तपाईँले भने जस्तै कुरा मैले भने यतिखेर नेताहरू कति सुरक्षित हुनुहुन्छ भन्दा पनि अब नेताहरू सुरक्षित बन्ने हो कि होइन? मलाई लाग्छ 2 दिन अगाडि मात्र होला सायद प्रतिनिधि सभाको बैठकमा चाहिँ नेपाली जनताको नयाँ उदयमान पार्टीको एकजना सांसद रुँदै हुनुहुन्थ्यो। उहाँ जनताको प्रतिप्रश्न छ कि उहाँलाई हमला हुन लाग्यो रे, हुन त त्यहाँ हातपात भएको देखिएर पर परबाटै सवाल जवाब भएको देखिन्थ्यो, तर उहाँले भन्नुभयो म अब असुरक्षित भएँ, मसँग दुर्व्यवहार भयो भनेर मान्यज्यूले पटक पटक भनिरहेको उहाँले सम्बोधन भन्नुभएको थियो। त्यसैले गर्दाखेरि अब प्रत्येक व्यक्तिलाई सोध्ने बेला छ। यही मुलुक हो, पूर्व प्रधानमन्त्रीलाई झापड हान्ने व्यक्ति पनि यहीँ छन्, त्यसै गरी पूर्व अर्का प्रधानमन्त्रीलाई झटारो हान्ने मान्छे पनि यहीँ छन्। लागेन खैर, लागेको भए सायद भर्खरै किडनी फेरेका बा होइन, बा प्रधानमन्त्री नहुने रहेछन् कि अरू कुनै रोग लाग्थ्यो कि। अब धेरैले आक्रमण भइसकेको छ मुलुकमा। अर्का एकजना नेतालाई चिया खान गएको पसलमै मजाले एउटा चिया पसलेले बजाइदिनु हो होइन। त्यस कारणले घटनाक्रमहरू नभएका होइनन्। अब हामी कहाँ यो अवस्था सिर्जना हुँदै जाँदै क्रम भएको हुनाले अब हामी कहाँ कतै झिल्को, मैले अघि पनि निवेदन गरेँ, पाकिस्तानको घटनाको क्रमले जस्तै नेपालमा झिल्को नसल्केला भन्न सकिँदैन, किनकि जनता नेताहरूप्रति अत्यन्त वितृष्णा पैदा भएको छ। जनता कुनै पनि नेताप्रति सन्तुष्ट छैन। मलाई आज राजेन्द्र लिङ्गदेनप्रति सम्झना आउँछ, कुन चोर आयो भनेर भन्यो भनेर उहाँले भन्नुभएको थियो क्यारे, सायद उहाँकै महाधिवेशन पछाडि सुनेको हुँ मैले। उहाँले भने जस्तै कुन चोर पो आयो भने जस्तै अब यी चोरहरू सबै चोर एउटै हुन् भनेर चोरलाई त खाली गर्नुपर्छ। यो अभियान नेपालमा पनि हुनसक्छ, तर योभन्दा खतरनाक पक्ष भनेको नेपालको सनातन धर्म संस्कृतिमाथिको अतिक्रमण भयो भनेर बोल्ने बेला आउँछ। हाम्रा कुनै पनि ठाउँ भएको हिन्दूहरूमाथि आक्रमण भइरहेको छ, त्यो हिन्दूहरूमाथिको आक्रमण हाम्रो लागि सही छैन। राज्य बुझोस्, यदि त्यो अवस्था बनेर नेपालमा त्यो झिल्को सल्कियो भने नि खरानी को को हुने हो पक्कै पनि सोध्नुपर्छ।
सम्भावना छ?
तपाईँलाई लाग्दैन पाकिस्तानबाट सल्केर हामी कहाँ आएको होइन?
कसरी आधार दिनुहोस् न, आधार।
म आधार भन्छु, एक नम्बर के त हो भन्दाखेरि एउटा हिन्दूमाथि आक्रमण भइरहेको छ। आज हजारौँ हजार बङ्गलादेशमा पढ्न गएका विद्यार्थीहरू आज यहाँ एकदमै गलत के हो उनीहरूको भविष्य अन्यल छ। आज उनीहरू चिया ठाउँमा जम्मा हुनुपर्छ, चौतारोमा जम्मा भएको छन्, विभिन्न ठाउँमा बसेका छन्। पढाइ गर्न पाइने हो कि होइन? अब पढ्न पाइन्छ कि पाइँदैन? अब के गर्ने? लाखौँ रुपियाँ बाबुआमाले दुःख गरेर लगेर कलेजलाई बुझाइसकेका छ, अब अन्यलता छ। त्यसैले यो अन्यलताको बिचमा ती जसले हजारौँ विद्यार्थीहरू हुनुहुन्छ, सामान्य रूपमा उठेको झिल्को चाहिँ भयावह बन्न सक्छ। तपाईँलाई थाहा छ, भर्खरै मात्र कुरा हो, जसरी एउटा साउथ कोरियामा रोजगारीमा जानेहरू जुनले गर्दाखेरि ललितपुरमा गोली चलेको घटनापछि जुन सल्केको आएको थियो नि, त्यो त सीमित थिए, 1000-1200को सङ्ख्यामा थियो, या त हजारौँ हजार छ
तर नेपालमा त्यस्तो छैन नि, सबै युवाहरू विदेश छन्, विदेश पलायन छन्,
होइन। युवा हेर्नुहोस् है,
दलका कार्यकर्ताहरू बढी छन्। यस्तो विश्लेषण हुन्छ नि, को उठ्ने सडकमा, को आउने? दैनिक मजदुरी गरेर खानको लागि दैनिक छाक टार्ने गाह्रो छ। तपाईँहरू जस्तो व्यक्तिहरूलाई धार्मिक कार्य गर्दैमा फुर्सद छैन।
एकदमै राम्रो विषय उठाउनुभयो। हामी जस्ता धेरै साथीहरूले व्यापार गरिरहनु भएको छ, धार्मिक व्यापार पनि चल्छ। अब के छ भन्दा तपाईँ सबै नेपाली पञ्च नै हो नेपाली भन्नेहरू पनि थिए नि, थिएन र? 36 सालमा त्यही भनेका होला नि त, सारा जन्मने बित्तिकै पञ्च ए पञ्च होइन होइन, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच महाराजा धीरा सरकार भन्नेहरू पनि यही नेपाली जनता हो क्या, सबै राजाका मान्छे।
हो, तपाईँले पनि भन्नुभयो हो, मैले पनि भने।
मैले भने, अहिले भन्दैछु हो। त्यस कारणले त्यो भन्नेहरू पनि थियौँ, तर आज त्यही होइन, सयौँ थुङ्गा फुलका एउटै माला नेपाली भन्ने पनि त हामी नै हो नि त। तपाईँ म हामी सबैले भनेकै हौँ अहिले पनि
होइन होइन, हामीले त पूर्वमा टिस्टा, पश्चिममा काँगडा भनेर पढाएको थियौँ, अहिले त मेची महाकालीमा छ नि।
होइन। अब त्यो काँगडा भन्ने चाहिँ त्यो अहिले पनि चुच्चे नक्सा अहिले पनि छ, तपाईँले भनेको कुरा पनि छ, चुच्चे नक्सा छ, नक्सा मात्र नेपाल छ क्या, तर व्यवहारमा नेपाल छैन। त्यस कारणले यस्ता कुराहरूले चाहिँ त्यो आफ्नो ठाउँमा अब काँगडा
कुन शक्तिको सामु कहिले हामी झुकेथ्यौँ भनेर हामी पढ्छौँ कि।
अब भारतसँग लम्पसार भएको छौँ, चिनसँग लम्पसार हुन्छौँ बेला बेलामा, कहिले अमेरिकासँग हुन्छौँ, एमसिसीका नाममा अमेरिकालाई गुहार्दैछौँ, उता भारतसँग पनि गर्दैछौँ। अब यही बिचको यो अस्थिरताको कुरा हो। अब जहाँसम्म मुलुकले अवस्था तपाईँले मैले अघि पनि भने सारा पञ्च नेपाली पञ्च नै नेपाली हो भने भनिरहँदा, त्यो भनिरहँदाको बेला त 36 साल आएर झन्डै पञ्चायत चिप्लिएको थियो होइन। निर्दलमा हरियो र पहेँलोमा झन्डै झन्डै पहेँलोले हावा खाएर हरियो थियो। अब नेताहरूकै मैले शब्द सापट्टि लिएँ भने जित्न त निलेले जितेको थियो, अब पहेँलोले धाँधली गर्यो भन्नेहरू पनि छन् होइन। त्यस कारणले गर्दाखेरि यो आगो नसल्केला भन्न सकिँदैन। तर हिजोको चेतनाभन्दा आजको चेतना स्तर चाहिँ अलिकति विकास भएको छ,
तर तपाईँले ठ्याक्कै भन्नु न, अहिले दल बलियो छन् कि जनता, अथवा जनता पनि छन्? दल बलियो छन् कि जनता भन्ने कि कार्यकर्ता भन्ने?
जनता बलियो छन्। तपाईँ यही गएको निर्वाचनले तपाईँ के नेपालमा म भन्दैछु तपाईँलाई, अहिले कार्यकर्ता भने त अब कसले के कार्यकर्ता नभए पनि भ्याउँदै रहेछन्, जनता बलियो छैन नि।
नेपालमा जनता बढी छन् कि कार्यकर्ता बढी छन् त? त्यसो भए
तपाईँ भर्खरै मात्र एउटा बुम बोकेर तपाईँहरू जस्तै सञ्चारकर्मीले राज्यको चौथो ठुलो शक्ति पार्टी बनेको होइन, होइन, दुई दुई पटक उप प्रधानमन्त्री भइसक्नुभयो, उहाँ गृहमन्त्री भइसक्नुभयो, त्यो देशको ठुलो अर्को एउटा चौथो शक्ति ठुलो दल बनेको छ। त्यसैले जनताले मत दिन्छन्। मलाई त लाग्छ 84 पछाडि बाँदेखि उहाँसम्म, उहाँदेखि कङ्गडा बाबासम्म, कङ्गडा बाबादेखि भाउजूको पोइसम्म सबै सकिन्छन्। ढुक्क हुनुहोस्।
84 पछि अनि फेरि अघि भन्दै हुनुहुन्छ झिल्को आइसक्यो, नेपाल छिरिसक्यो भन्नुहुन्छ।
84 पछि हेर्नुहोस् तपाईँ। त मैले त्यो भने राजनीतिक दलको अवस्था है। त्यस कारणले गर्दा नेपाली जनतामा चेतना आएको छ, अब जाग्नुपर्छ, सचेत गराउनुपर्छ। तर यो अघि पनि निवेदन गरेँ मैले, बङ्गलादेशको सरकारलाई गम्भीर हुन केही गर्नुपर्छ। अब युएनको ध्यान आकर्षण हुनुपर्छ। जसरी संयुक्त राष्ट्रसङ्घमा बङ्गलादेशी सेनाको 7000 सैनिकहरू शान्ति स्थापना मिसनमा छन् भने त्यहाँ पठाएर भए पनि शान्ति खोज्नुपर्छ। किनकि त्यहाँको सेना त गुलेली खेल्न मात्र काम लाग्ने छ। त्यहाँको सेना त देखियो नि सडकमा, एउटा आफ्नो देशको प्रधानमन्त्रीको सरकारी निवासबाट सबै चिज बोक्दा त केही नगर्ने निरीह सेना होइन। अब कस्तो सेना रहेछ त्यो, ओहो धन्न रहेछ है सेना। हुन त नेपालमा पनि भूकम्प जाँदाखेरि आएको थियो क्यारे उद्धार गर्न, 4 दिनपछि फर्किएको सेना पनि त्यही हो। नेपालको उद्धारमा सबभन्दा छिटो फर्किने सेना पनि बङ्गलादेशी सेना हो। त्यस कारणले त्यो सेना माछा मार्न चाहिँ सिपाले रहेछ क्यारे, माछा साछा मार्नेमा लगाउनु, अब त्यसले काम गर्ने रहन्छ। त्यसैले त्यस्ता सेनाहरूबाट भर पर्नुभन्दा युएनले हस्तक्षेप गर्नुपर्छ। युएनले अरू कसैको आस्थामाथिको आक्रमण भइरहेको छ हस्तक्षेप गर्नुपर्छ भन्ने आग्रह पनि हो। र मैले फेरि पनि निवेदन गरेँ, भोलि 2081 साल साउन महिनाको 24 गते हामी संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालय र बङ्गलादेश दूतावासलाई हामी एउटा ज्ञापन पत्र बुझाउँछौँ, ध्यान आकृष्ट गराउँछौँ। अब आगे गएन भने आज तपाईँको मिडियालाई साँची राखेर भने नसल्कियोस्, सबैले सद्बुद्धि लिनुहोला।
हस्,
सम्मान्य प्रधानमन्त्रीले पनि मुस्लिमहरूको गतिविधि के हुँदैछ बुझ्नुहोला, हिन्दूहरूभित्रका गतिविधि पनि बुझ्नुहोला। यति होइन
र यो बिचमा कुनै पनि धार्मिक सङ्घ सङ्गठनबाट उत्तेजक किसिमको अभिव्यक्ति नआओस्, जस्तो भारतमा अहिले जुन किसिमको उत्तेजक अभिव्यक्ति हिन्दू धर्मकै नेता, भाजपाकै नेताहरूबाट आइरहेको छ, नेपालबाट त्यस्ता उत्तेजक गतिविधि नआओस्, धार्मिक सहिष्णुता नखलबली होस्।
होइन, धार्मिक सहिष्णुतामा आघात पर्ने किसिमले नगरौँ। जाई कटर पक्कै गर्दैनौँ हामी, झिकी कटर गर्ने दिन प्रधानमन्त्रीले ननिम्ताइदिनुहोस्। फेरि त्यो गर्दाखेरि कहाँ कुन ठाउँमा प्रवासमा जानुपर्ने हो प्रधानमन्त्रीले पनि सोच्नु होला। पक्कै समय छ, समयमा सोच्नु होला। बिरामी हुनुहुन्छ, नेपालमा बसेर औषधि खान मजा आउँछ, किनकि शेख हसिनाले एकपटक मात्र मेरो देशलाई सम्बोधन गरेर जान्छु भन्दा नपाएको घटना हामीसँग ताजै छ, यो बुझ्नु होला। कम्तीमा पनि यो बुझाउने क्रम चाहिँ साउनको महिना छ, भगवान् पशुपतिनाथले यी बुद्धिको भाँडो खाली भएका नेताहरूलाई दिनुहुनेछ भन्ने विश्वास छ। समय दिनु यहाँलाई पनि धन्यवाद।